रवि त 100% निर्दोष हो। त्यसै फसाउनलाई अनेक गरिरहेको हो राज्यले।
कहीँ लेख्नु भएको छ रवि लामिछाने?
रवि लामिछाने नाम कहीँ छैन, हामी स्वर्ण लक्ष्मीलाई हालेको हो। स्वर्ण लक्ष्मीलाई हाल्दाखेरि स्वर्ण लक्ष्मी पैसा आउँछ भनेर निवेदन दर्ता गराइयो। रवि लामिछाने नाम कहीँ हामीले उल्लेख गरेका पनि छैन। रवि लामिछाने नाममा हालेको छ भन्छ, तर हामीले चाहिँ कहीँ हालेको छैन, निवेदनमा कहीँ छैन।
देशको लागि चाहिँ के गर्दै हुन्थ्यो भन्ने मान्छेलाई चाहिँ भित्र हालिराख, त्यही चाहिँ अलिकति असमर्थ हो हाम्रो।
रवि लामिछाने नाम जोडेर रहेछ भने म पैसा लिन्न भन्ने।
ए, रवि लामिछाने नाम जोडे पैसा लिनुहुन्न? किन चाहिँ पैसा लिनुहुन्न?
होइन, त्यो उहाँले खाएकै छैन त नि कहाँबाट लिने? अन्त खाने मान्छे अर्कै छ, अनि खाएको उहाँले खाएको भए उहाँबाट लिने।
किन त्यस्तो भन्दा त्यहाँ प्रतिशोध साध्नु थियो, जसरी पनि चाहिँ रवि लामिछानेलाई थुन्नु थियो। नेपाली जनताले मैले न्याय पाउँछु होला, अब अन्यायले चाहिँ दण्डित हुनुपर्दछ होला भन्ने विश्वास गर्ने आधारहरू चाहिँ एकपछि अर्को चाहिँ खुम्चेर गएका छन्। रवि लामिछानेको हकमा त्यहाँ यो पैसा चाहिँ लगानीमा आउन मिल्दै नमिल्ने भन्ने छ। रवि लामिछानेको नाम यहाँ जोडिँदै जोडिँदै यो कुरै होइन, मैले लेख्दा कहाँबाट जोडिन्छ रवि लामिछानेको? हरि ढकालले पनि भनेको छ नि, निकाल न त कारबाही गरेर भनेको छ त।
अहिलेको अहिले कारबाही गर, सक्छौ भने कारबाही गर,
गर न त भनेको छ त, कारबाही गर, ल गर न त भनेर भनेको छ। रासोपाले चाहिँ निलो स्कार्फ लाउनु नहुने के त्यस्तो कारण छ त? एमाले रिसाएपछि अहिले रवि लामिछानेहरूको पार्टीले सांसदले त्यहाँ जे गरिरहेछन् ठ्याक्कै त्यही गर्यो। सुने त अग्नि सापकोटाले लोकनेमर स्वाइलालाई राष्ट्रपति बनाइदियो अनि यो लोकतन्त्र हो भन्यो। कसरी यो लोकतन्त्र हुन्छ भने त्यसो भने त प्रतिगामी तँलाई देखाइदिन्छु भनेर दुर्गा प्रसाई बनाइदियो। त्यस्तो पनि हुन्छ नि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको नयाँ श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि हाम्रा नियमित अतिथि राजनैतिक विश्लेषक प्रोफेसर डाक्टर सुरेन्द्र केसी स्टुडियोमा हुनुहुन्छ। हामी उहाँसँग समसामयिक अहिलेको राजनैतिक घटनाक्रमका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सँगसँगै अहिले सहकारी प्रकरण र सदन अवरुद्धको विषय, सहकारी प्रकरण, सदन अवरुद्ध, भिजिट भिसा प्रकरण लगायतका विभिन्न प्रकरण अहिले आइरहेका छन्। यो बीचमा रासपाका सांसदहरूले निलो रिबनसहित कालो लुगासहित, तलमाथि कालो लुगा र बीचमा निलो रिबनसहित उहाँहरूले आज सदन बहिष्कार गरेको अवस्था देखिन्छ। लगातार सदन बहिष्कार गरिरहेको छ रासपाले। प्रधानमन्त्रीको आज प्रश्नोत्तर कार्यक्रम थियो, उहाँ बोल्न नपाइकन बाहिर निस्किनु भएको छ। पत्रकारहरू, सञ्चारकर्मीले सोध्नुभयो, बोल्न पाउनु भएन भनेर भन्दा के मजा आइरहेछ भनेर उहाँले जवाब पनि आज फर्काउनु भएको छ सदनबाटै। र अब यसलाई कसरी हेर्न सकिन्छ? अहिलेको यो गतिरोधलाई अब अन्त्य गर्नका लागि सरकार किन यति बलमिचाइ गरिरहेको छ, सरकार किन अटेरी भइरहेको छ? गृहमन्त्री रमेश लेखकमाथिको छानबिन र अनुसन्धान अगाडि बढ्छ कि बढ्दैन, यस विषयमा विशेष केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सँगसँगै सहकारी पीडितहरूका कुरा अहिले बाहिर आइरहेका छन् एकपछि अर्को। उहाँहरू हामी अन्यायमा परेका छौँ, हामी सहकारी पीडितहरू हाम्रो पैसा फिर्ता दिनुपर्छ भनेर लागिरहेका छन्। यद्यपि रवि लामिछानेको नाममा होइन, हामीलाई झन् यस विषयमा टर्चर भयो, हामीले पैसा आउने पैसा पनि नआउने अवस्था रह्यो भनेर उहाँले मिडियामा दुखेसो पोखिरहेका छन्। यसलाई कसरी हेर्न सकिन्छ, हामी यावत विषयलाई केन्द्रित रहेर कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म डाक्टर सुरेन्द्र केसीज्यूलाई welcome गर्न चाहन्छु। सर नमस्कार, स्वागत छ, आराम हुनुहुन्छ?
हवस्, धन्यवाद। हजुर।
अब डाक्टर साहब यहीँबाट सुरु गरौँ। यहाँले एउटा भिडियो क्लिप पनि हेर्नुभयो। त्यो भिडियो क्लिपमा सहकारी पीडितहरू अहिले एकपछि अर्को खुलेर आउने अवस्था देखिन्छ। उहाँले भनिरहनु भएको छ हामीमाथि अन्याय भयो, हामीले रवि लामिछानेलाई मुद्दै हालेका होइनौँ, हामीले त पैसा पाउनका लागि स्वर्णलक्ष्मी सहकारी होस् या अरू कुनै सानो पाइला होस् त्यस्ता ठाउँमा सञ्चालक विरुद्ध हालेका हौँ भनेर उहाँले भन्नु भएको छ। यद्यपि बारम्बार रविकै नामले अहिले उहाँहरू अन्यायमा पर्नु भएको छ। डाक्टर साहब यसलाई कसरी हेर्नु भएको छ, यहीँबाट सुरु गरौँ।
अब यो त्यसमा के भएको भनेर त रवि लामिछानेको पक्षबाट वकालत गर्ने वकिलहरू पनि थिए होला नि त। त्यो त उनीहरूले प्रश्न पार्नु पऱ्यो नि त, के थियो त्यो कुरा? उनीहरूले त्यहाँ वकालत गरे होला, के विषयमा वकालत गरे होला, यो विषय उनीहरूले त्यहाँ प्रतिरोध गरे कि गरेनन्? अब आफूलाई चाहिएको अनुसार प्रस्तुत गर्दै जाने हो भने त त्यस्तो त हुन्छ। अब मैले यसलाई चाहिँ विश्वासको सङ्कट भनेको छु। जस्तो पुलिस कस्टडीमा चाहिँ ख भएका अभियुक्तहरूमध्ये 90% भन्दा बढी चाहिँ अदालतमा गएपछि नहुन्छ अरे क्या त्यहाँ, किनभने गोदेर ठिक लाउँछ पुलिसले।
ए, कस्टडीमा हुँदासम्म,
कस्टडीमा हुँदासम्म मैले ज्यान मारेको हुँ हजुर भन्छ, अदालतमा गएपछि मैले मारे होइन भन्छ।
श्रीमानको अगाडि हुँदा
मैले मारे होइन भन्छ। अनि त्यहाँ त किन मारे, पुलिसको त बयान यस्तो छ भनेपछि हजुर त्यहाँ त मैले पीडै खप्न सकिनँ भन्छ। अब ज्यान त बचाउनु पर्यो। त्यसो भएको हुनाले सभ्य मुलुकमा चाहिँ यातनाको प्रणाली नै हुँदैन। जस्तो त्यो भर्जिनियामा जुन एउटा के भट्ट तपाईँकै टाइटलसँग मिल्यो होइन, उसले जो गरेको थियो त्यसमा उसले चाहिँ आजका मितिसम्म पनि मैले यो अपराध गरेको हुँ भनेको छैन, म बोल्दिनँ भन्न पाएँ। यहाँ पनि त्यो विमानस्थलको केटो त्यो के त्यो पासवर्ड दिन मानिरहेको छैन भन्दै थिए। त्यसकारण यी चाहिँ विधिशास्त्रका नियमहरू छन्, जुन अपराधशास्त्रका नियमहरू जे जति अहिले चाहिँ नयाँ नयाँ तरिकाले आउँदैछन्, सम्बन्धित पक्षले एक्सेप्ट नगर्दासम्म त्यो चाहिँ एक्सेप्ट गरेको नमान्ने खालका पश्चिमी अभ्यासहरू क्रमशः यतातिर पनि ल्याउने यस्तो भइरहेछ। अब यो प्रकरणमा चाहिँ यो कुरा हो भने यो कुरा भन्ने अहिले उपयुक्त समय होइन नि त। न यो भन्ने हामी आधिकारिक व्यक्तिहरू हौँ, यो भन्ने त कानुन व्यवसायीहरू छन् यहाँ, यो केसमा जोडिएका होला नि त कानुन व्यवसायीहरू
होइन, पीडितहरूले हाम्रो पैसा बा आइपहाल्छ कि आउँछ कि भनेर पर्खाइमा उहाँहरू रहनुभयो। अन्तत उहाँहरूले निवेदनमा नामै नदिएको, निवेदनमा नामै नआएको त्यो किटान गरेर मुद्दा अगाडि बढेछ। यतापट्टि न पैसा आउने अवस्था छ, न उल्टै नाम हाल्यो तपाईँहरूले भनेर त्यो टर्चर हुने अवस्था, खेपिरहने अवस्था चाहिँ अहिले पीडितहरू पर्ने अवस्था आयो। डाक्टर साहब, उहाँहरूलाई त थप पीडामाथि पीडा भएन ती पीडितहरूका कुरा?
होइन। त्यो त हुन्छ नै हुन्छ। कमजोर त पीडामाथि पीडा खप्ने जातै हो, कमजोरको लागि कुनै पनि उपाय छैन। हरेक ठाउँमा चाहिँ यस्तै हुन्छ, जो कमजोर छ त्यो चाहिँ अझ बढी दमित हुनुपर्ने अवस्था आउँछ। यो त नियमै हो वर्गीय समाजको। युद्ध भयो भने पनि कमान्डर इन चिफ त कोपित हुँदैन नि त, जवानै कोपित हुन्छ। अझ युद्धको नियम त के छ भने द्वन्द्वमा सबभन्दा बढी पीडित हुने भनेको बालबालिका र महिला, उनीहरूको केही दोष हुँदैन नि त।
निर्दोष मारिन्छन्, मर्छन्
सबैभन्दा निर्दोष हुन्, सबभन्दा निर्दोष त महिला बालबालिका त हुन् नि, सबभन्दा बढी घानमा उनीहरू पर्छन् भन्ने छ। दोहोरो चपेटामा उनीहरू नै पर्छन्, दुर्व्यवहार पनि उनीहरूमाथि नै हुन्छ। कैलालीको केस त हाम्रो आँखा अगाडि छ, 2 वर्षको बच्चा सुतिरहेको कोक्राको बच्चा मारियो, उसको के दोष थियो त उसको?
नाबालक।
अब अहिले तैँले मारेको र मैले मारेको, ऊ दोष र निर्दोष, राष्ट्रपतिले आम माफी दिने र के हुने मा हामी खेलवाड गरिरहेछौँ, ऊ मान्छे रोइरहेको होला नि बिचरा। त्यसकारण यो त दण्डविधानको नियमै हो, कमजोरै दमित हुन्छन्, कमजोरै पर्ने हुन्छ। त्यसकारण मैले यहाँ चाहिँ के भनेको भने यो के भएको त्यहाँभित्र, यो त खुनखुट गर्ने काम त कानुन व्यवसायीहरूको हो नि त। अब मैले देख्दाखेरि चाहिँ त्यसरी चाहिँ रकम बाहिर पठाउने जुन अहिले हल्ला छ बजारमा, त्यो नै नियमसङ्गत हुँदैन। बिहान पनि मैले एउटा माध्यममा बोलिरहेको थिएँ, सहकारी पनि त एक प्रकारले ब्याङ्कै त हो। ब्याङ्कले कुनै पनि मनी इस्यु गर्दाखेरि अब यसको त सर्टेन कहाँ लगानी गर्ने कहाँ लगानी नगर्ने भन्ने पनि छ अरे भनेर म सुन्छु। गोर्खा सहकारी के के भनिरहेछन् यो रवि लामिछानेको हकमा, त्यहाँ यो पैसा चाहिँ लगानीमा आउन मिल्दै नमिल्ने भन्ने छ।
पैसै प्रयोग हुँदैन, लगानी गर्न मिल्दैन,
होइन, त्यो सेक्टरमा लगानी गर्न मिल्दैन त्यो पैसा, स्पष्ट विधान।
स्पष्ट उ छ, विधान छ।
सहकारीको पैसा कहाँ कहाँ लगानी गर्ने भन्दा यो गोर्खा मिडिया जस्तोमा लगानी गर्न पाइँदैन। अनि कसरी लगानी भयो त त्यो? मूलभूत कुरा त त्यो, यो त खुजुरा कुरा हो नि। जहाँसम्म यिनीहरूको कुरा छ, यिनीहरूको पैसा त्यसरी दिने एथोरिटीहरू को हुन् र के विधिबाट दिएका छन्? रवि लामिछानेको नाम यहाँ जोडिँदै जोडिँदै यो कुरै होइन मैले लेख्दा, कहाँबाट जोडिन्छ रवि लामिछानेको नाम यहाँ?
हो, यही कुरा ती पीडितहरूले भनिरहेका छन्। हामीसँग पैसा उठाउन आउँथे, हामी दिनको 100 रुपियाँ चिया खर्च कटाएर 100 रुपियाँ पैसा उठाउनेलाई दिन्थ्यौँ।
दिन्थ्यो हो मात्रै, बढी होइन।
हाम्रो 24,000 मात्रै हो, पैसा बढी होइन। तर अहिले हेर्दा त्यो निवेदन हेऱ्यौँ, 44,000 पैसा बनाइएको छ, नाम रवि लामिछाने नै हो भनेर बनाइएको छ। त्यो निवेदन चाहिँ त्यस्तो बनाइयो। हामी त अन्यायमा पऱ्यौँ, हामीले त न पैसा पायौँ, पैसाको सट्टा नाम पनि हाम्रो चाहिँ मुछिँदा हामीले चाहिँ निवेदन हाले बनाइयो भन्ने किसिमको गुनासो उहाँहरूको छ।
त्यसो भने त त्यो त कानुन व्यवसायहरू छन् नि त त्यहाँ, उनीहरूले यो के हो प्रश्न पार्नु पर्यो, प्रोटेस्ट गर्नु पर्यो, सूचनाको हक छ, त्यहाँ जानु पर्यो। त्यो 100-100 रुपियाँ जम्मा गर्नेले त यो कुरा त बुझ्दैन नि त। त्यसकारण हामी यसको लागि आधिकारिक व्यक्ति होइन म भन्दैछु नि त। त्यस्तो गरिएको हो भने त्यस्तो किन गरिएको, यसको कारण के हो, यसमा कानुन बमोजिम भनेर त माग गर्ने हैसियत त उहाँहरूको पक्षबाट वकालत गर्ने कानुन व्यवसायीहरूसँग त छ नि त। त्यसपछि अन्यल हुन्छ नि त। त्यस कारण उनीहरू यस्तो भएको हो भन्ने प्रोटेस्ट गर्नु पर्यो, विधिको शासनमा उही अदालतमा जानु पर्यो। त्यो अदालतले न्याय दिँदैन भन्ने कुरा जम्मैलाई थाहा छ, तर प्रक्रिया त्यही हो। अदालतले न्याय दिन्छ र दिँदैन
न्याय दिँदैन, न्याय दिन्छ नि अन्तिममा, सत्यको पक्षमा न्याय आउँदैन।
होइन। अनि उसले चाहिँ हेरेर फैसला गर्छ होइन। जस्तो द्वारिका होटलको हो भने अहिले 61 वर्ष भयो मुद्दा चलिरहेछ होइन। अब अहिले देखिरहेको छौँ हामी, कुनै अर्काको हो भनेदेखि आइतबारको सोमबारै फैसला हुन्छ। त्यसकारण उसले चाहिँ त्यो अनुसार न्यायका नौसिङ भन्ने छ नि, कसैलाई हेर्दा हेर्दैमा, कसैलाई हेर्न नमिल्नेमा, कसैलाई चाहिँ अग्राधिकार दिनु, कसैलाई चाहिँ मिसिल झिकाउनु भनिदिन्छ, यत्तिकै घुमाइदिन्छ। अनि justice delay is justice deny भन्छ नि न्यायशास्त्रले नै। डिले भयो तपाईँको न्याय त पाउनुहुन्छ त मरणोपरान्त, त्यो न्यायको के अर्थ भयो त? जस्तो त्यो द्वारिका होटलको कुरा गर्दाखेरि त्यसको ओनर पनि बिते, दुलै थिइन्, उनी पनि बितिन्, तेस्रो पुस्तामा आयो। जो त्यहाँ पीडित थिए उनीहरूको पनि तेस्रो पुस्तामा मुद्दा खेपिराखेको छ। 4-4 रोपनी जग्गा चाहिँ उसले क्याप्चर गरेर त्यत्रो संरचना खडा गरेको छ त्यहाँ।
तर यस्तोसम्म हुँदा पनि नखाएको विष लाग्दैन भन्छन्, जबरजस्त रूपमा त्यो खुवाइयो कि भन्ने अहिले पछिल्लो समय यस्ता प्रकरणबाट बुझ्न सकिन्छ। डाक्टर साहब, यस्ता प्रकरणले केही आशंका भनेको मुद्दा चाहिँ यसरी पनि बनाइयो होला वा उहाँहरूले अहिले भन्ने अवस्था रह्यो, यस्तो हेर्न सकिन्छ त्यो बाटोतर्फ पनि?
होइन, अरू म भन्न सक्दिनँ, तर नेपालमा न्याय सर्वसुलभ छैन, न्याय समयमा पाइँदैन, अधिकांश मुद्दाहरू सेटिङमा हुन्छन् र त्यो चाहिँ सत्यलाई बढावा दिने गरी न्यायका उपभोक्ताहरूले न्याय पाउँछन् भन्ने कुरामा मलाई चाहिँ विश्वास छैन। किनभने न्यायाधीशहरूको नियुक्ति नै योग्यताको आधारमा हुँदैन, विज्ञताको आधारमा हुँदैन, सेटिङमा हुन्छ त्यहाँ पनि।
न्यायाधीशसम्मको पाटो अनुसन्धानले त्यहाँ पुर्याउने भयो, अनुसन्धानकै पाटोमा चाहिँ यसरी गोल मोटल गरिने हुन्छ, जसलाई दिनु पर्यो त्यो मिलाउन सकिन्छ भन्ने यस्तो पनि अवस्था, भित्र गन्जागोलको अवस्था यति धेरै।
अब त्यो मिल्न चाहिँ मिल्दैन नै भन्छन् भन्न चाहिँ, तर तपाईँ यही भन्नु न, जस्तो केपी ओलीले हाउस विघटन गरेका थिए होइन त, त्यो हाउस विघटन गर्ने संवैधानिक आधार त्यहाँ केही पनि थिएन। कानुनी आधार तपाईँ कुरै नगर्नुहोस्, संवैधानिक आधारै केही थिएन। अनि कसरी त्यो सिफारिस भयो होला त? ल उहाँ दण्डित हुनुभयो त। जस्तो भर्खरै चाहिँ नगर प्रहरीको कुरा आयो, निलम्बन गरिदियो होइन त एउटा लठुवाले, के आधारमा निलम्बन गरेर होला भने ऊ पनि त ग्रेजुएट नगरी त नगर अधिकृत भइँदैन नि त, र कसरी निलम्बन भयो त? ऊ निलम्बन भयो, अदालतले काम यथास्थान गराउनु भन्ने फैसला दियो। अनि त्यो निलम्बन गर्ने अधिकारी चाहिँ किन दण्डित भएन त फेरि?
उसले चाहिँ केही नहुनु पर्ने।
खोइ त। अनि यो बिचमा जुन अपूरणीय टर्चर उसलाई भयो, नगर अधिकृतले चाहिँ दुरुत्साहन अनुभूति गर्नु पर्यो, त्यो बापत चाहिँ कर्ताले दण्डित हुनुपर्ने कि नपर्ने त? यसले के बुझायो भन्दाखेरि हाम्रो न्यायिक प्रक्रिया चाहिँ खेलबाडको विषय भयो हाम्रो देशमा, त्यस्तो गर्नु पाइँदैन। मुलुकको समय जान्छ नि त, नगरपालिकाको समय जान्छ त्यहाँ, अनि त्यसलाई हेर्ने कसले त? यो त चलि नै रहेको हामी देख्छौँ। अरू सबै न्यायिक प्रक्रियाहरू जति पनि छन्, जस्तो विषय चाहिँ अदालतमा जान्छ होइन, त्यो मान्छे अब सरकार फेरिन्छ, जस्तो अच्युत नामै लिएर भनौँ, अच्युत कृष्ण खरेलको मुद्दा भनौँ, अच्युत कृष्ण खरेललाई 35 दिनमा चाहिँ यो लोकेन्द्र बहादुरको सरकारले हटाइदियो, वामदेव गौतमले हटाइदिए, गृहमन्त्री थिए। त्यति बेला त 3-3 महिना 4-4 महिनामा सरकार बदलिन्थ्यो। लोकेन्द्र बहादुर चन्दको सरकार 6 महिनामा गयो, अनि सूर्यबहादुर थापा चाहिँ सरकारमा आए। आएकै भोलिपल्ट सूर्यबहादुर केले अच्युत कृष्ण खरेललाई आइजीमा पुनर्स्थापित गरिदिए। अब फैसला हुँदैन, अदालतले फैसला गर्दैन। अब त्यो तपाईँले सम्झिनु भएन होला, तर यो कुलमानको प्रकरण त तपाईँलाई राम्रैसँग थाहा होला, हो कि होइन?
भर्खरकै हो यो
अब त्यो हितेन्द्र शाक्य भन्नेले पनि मुद्दा हाले, 3 वर्ष भइसक्यो फैसला हुँदैन। अब यो पनि तपाईँलाई अब भर्खर फैसला भयो होइन, के भयो त्यो? अब यो पनि तपाईँलाई क्लियर छैन भनेदेखि जो 52 जना चाहिँ संवैधानिक नियुक्तिको विषय थियो त्यो अहिले पनि फैसला भएको छैन।
नियुक्तिको विषय थियो।
28 गते भनिएको थियो, सबैको ध्यान थियो, 18 छ।
त्यो अब 18 भयो भन्ने छ, 18 हुनलाई अब चाहिँ 12 दिन बाँकी छ। तर मान्छेलाई त्यो फैसला हुन्छ भन्ने विश्वास छैन। अर्को 3-4 महिनापछि उनीहरू चाहिँ सबै त्यहाँबाट चाहिँ सेवानिवृत्त हुन्छन्। अनि फैसलै गर्यो भने पनि यसको के अर्थ हुन्छ ल भन्नुहोस् न।
ए सेवा अवधि पुरा गर्छन्, काम कारबाही सकिन्छ,
कतिको उमेर जान्छ त्यो हदमा, कतिको उमेर हद जान्छ।
भोलि बदर गर्दा पनि कुनै फरक पर्दैन।
अनि खोइ त अनि यही त हो विषय त। तपाईँलाई चित्त बुझाउन मैले एकपछि अर्को चाहिँ अदालतका विषयहरू तपाईँको छेउमा ल्याएर राखिदिएँ। ल हेर्नुहोस्, यही त हो हाम्रो देशको न्यायिक प्रणाली।
अनि यहाँ धेरै छ, 10 वर्ष जेलमा बस्दा बाहिर आउँदा निर्दोष हुने अवस्था,
अनि अब ल अस्ति कहाँ एउटा बलात्कारको केसमा परेको कति वर्ष, 8 वर्षै कति जेल बसिसकेपछि अब यही त हो अदालत भनेको।
निर्दोष साबित।
त्यस कारणले अदालतमा, प्रहरीमा, वित्तीय संस्थाहरूमा, विश्वविद्यालयमा चाहिँ यस प्रकारको राजनीति गर्न पाइँदैन, खेलवाड गर्न पाइँदैन।
भनेका यी पीडितहरूले अब के गर्ने त डाक्टर साहब, कसरी अगाडि बढ्ने? न पैसा पाइने अवस्था रह्यो, रोइ कराई मात्र रह्यो। रवि लामिछाने कारागारमा हुँदा बरु हामी फिर्ता गर्न तयार छौँ, उहाँमाथि हामीले दिएका होइनौँ भनेर उहाँहरूले रोइ कराई गर्ने अवस्था अहिले देखिन्छ। अब उहाँहरूको पाटो चाहिँ के हुन्छ, कसरी अगाडि बढ्ने?
त्यसको लागि जस्तो यस्तो हुन्छ नि त, यस्तै मुद्दा उठाएको थियो भने त दुर्गा प्रसाईले, दुर्गा प्रसाई कहाँ छन् त अहिले? दुर्गा प्रसाई जेलमा छन् त यी मानिसहरूको साथ सहयोग उनलाई प्राप्त छ कि छैन त? यस्तै हो बाबु, चित्त बुझाउने हो, उपाय छैन नि। राज्यसँग त लड्न सकिँदैन नि, के गर्न सकिन्छ राज्य? केही पनि गर्न सकिँदैन। म आज मात्रै दुर्गा प्रसाईलाई भेटेर आएँ बिचरा, म भेटेर आएँ होइन।
भर्खर भेटेर आउनुभयो,
खोइ त दुर्गा प्रसाईको लागि त्यत्रो क्राई, ह्युमेन क्राई थियो यहाँ। उनले यस्तै लघुवित्त, इन्सुरेन्स, रिइन्सुरेन्स, ब्याङ्क इत्यादिको चाहिँ समस्यालाई लिएर आवाज दिएका थिए। उनी आफै जेल पुगे परे त। अनि उहाँहरूलाई न्याय चाहिएको छ भने दुर्गा प्रसाईलाई त्यहाँबाट निकाल्नु पर्यो हामीले। दुर्गा प्रसाईले उठाएका एजेन्डाहरूलाई मूर्तिकरण गर्नु पर्यो। यदि त्यहाँ उहाँलाई विश्वास छैन भनेदेखि मलाई बनाउनु पर्यो यो देशको नेता।
अहिले कहाँ गए ती लघुवित्त पीडितहरू, सहकारी पीडितहरू, जसका आवाज दुर्गा प्रसाईले म उठाउँछु, म न्याय दिन्छु भनेर उठाइरहनु भएको थियो? एकाएक हराए, सबै अभियान पनि हरायो, उहाँको पछाडि लाग्नेहरू पनि हराए।
अब कहाँ गयो त?
किन रहेछ डाक्टर साहब?
20 जनालाई त गोली लाग्यो, तिनीहरू घरमा थन्की गए। 2 जना मरिहाले, तिनीहरूको घरमा मातम छाइहाल्यो। राप्रपाले गद्दारी गर्यो, उनीहरूले सबै यो गर्ने चाहिँ दुर्गा प्रसाई भनेर उनको टाउकामा हाल्दै। तपाईँले धवल शमशेरको अन्तर्वार्ता सुन्नुभयो होला। अनि तपाईँ मलाई सोध्दै हुनुहुन्छ कहाँ गयो, कहाँ गयो भन्नु,
के भन्छन् दुर्गा प्रसाई चाहिँ? भेटेर आउनुभयो, तपाईँले चाहिँ यो विषयमा कुरा गर्नुभयो कि भएन डाक्टर साहब?
किन गरिनु, त्यतिकै लागि गएको गरिनु होला त भन्ने।
के भन्नुहुन्छ त दुर्गा प्रसाई?
के राप्रपाले मलाई फसायो, मैले चाहिँ त्यो एजेन्डा उठाएपछि म स्थापित भएँ भने उसको त्यो जुन मागी खाने भाँडो बनाएको थियो राजतन्त्र र राजाको मुद्दालाई, त्यो मैले अपहरण गर्ने देखेपछि प्रपञ्च गरेर मलाई सडाए भन्छ बुढो। कुरो त्यही हो।
ए राप्रपाकै डिजाइनमा म सडे।
अब डिजाइन त के हो, अब त्यो शब्द त त्यहाँबाट आएको छैन, तर त्यो एजेन्डा चाहिँ मैले पिकअप गरेँ भने उनीहरू त नाङ्गा भए। अब धवल शमशेरको कायरतापूर्ण अभिव्यक्ति ऋषि धमलासँग सुन्दाखेरि चाहिँ मलाई पनि हो भन्ने लाग्छ। उनी के भन्थे भने हामी अतिथिको रूपमा मात्रै त्यहाँ गएका थियौँ, यसको नेतृत्व नवराज सुवेदी पनि होइनन्, म पनि होइन, यसको नेतृत्व चाहिँ दुर्गा प्रसाई नै हुन्, हामी यसमा निर्दोष छौँ भनेपछि त कति कायर रहेछन् त यिनीहरू। हिजो राजा ल्याउँछौँ भन्थे यिनीहरू, कस्तो कस्तो गर्थे यिनीहरू। मैले त भनेकै थिएँ यिनीहरू भात मार आउनु, यिनीहरूबाट केही पनि हुँदैन, मलाई त थाहा थियो यही हुन्छ भनेर। तैपनि मानवताको लागि मानवीय आधारमा म त्यहाँभित्र जेलमा भएका जम्मै दीपक मनाङे, दुर्गा प्रसाई, जति पनि त्यहाँभित्र पीडितहरू थिए, म त जहिले पनि पीडितको पक्षमा हो, किन म राजनीतिक रूपले समाजलाई हेरिरहेको छैन अहिले, किन म कुनै राजनीतिक पार्टीमा पनि छैन। भोलि कुनै एमालेकै मान्छे पुग्यो भने पनि हिजो खुमबहादुरलाई पनि मैले त्यही जेलमा गएर भेटेको हुँ, कृष्णबहादुर महरालाई पनि त्यही जेलमा गएर भेटेको हुँ, रेशम चौधरीलाई पनि मैले त्यहीँ गएर भेटेको हुँ, र नखु जेलमा मातृका यादवलाई भेटेको हुँ, नखु जेलमा सुरेश आले मगरलाई भेटेको हुँ, केपी ओलीहरू पनि जेलमा हुँदाखेरि बच्चाकालमा मैले चाहिँ जेलमा गएर भेटेको हुँ।
दिल्ली बजार कारागारमा
यो धर्म हो नि, नेपाली छोराहरू हुन्, सङ्घर्षमा छन्, राज्यले दमन गरिरहेछ, दमितलाई त सहानुभूति दिनु हो। मैले रवि लामिछानेलाई पोखरामा गएर भेटेको हुँ,
भनेको दुर्गा प्रसाईको गर्जन त्यस्तै छ कि सिद्धियो?
त्यस्तै देखेँ मैले, अलि तिमी कुल डाउन भनेर आएको छु, हुनु भनेर आएको छु।
अब सिद्धियो जस्तो छ।
यो चिन्तन गर्ने, यो चाहिँ तिम्रो कुलिङ पिरियड हो, तिमीले के ठिक गरे के गलत गरे यसमा आत्ममन्थन चिन्तन गर्ने, को तिम्रा आफ्ना साथी हुन्, को तिम्रा विरोधीहरू हुन्, को तिम्रा दुश्मनहरू हुन्, त्यो सबै लेखाजोखा गर्ने कुलिङ पिरियड हो यो भनेको छ। हवस् हजुर भनेको छ आज चाहिँ।
कुलिङ पिरियडमा बस्ला नि त दुर्गा प्रसाई।
त्यो त उनको छनौट हो, पहिला बसेनन् त्यहाँ पुगे, फेरि बसेनन् भने त्यहीँ पुग्छन्।
त्यो त जेलबाटै छोड्ने होइन, म यो केपी ओली विरुद्ध छोड्ने नै होइन, लागिरहन्छु भन्ने किसिमको आवाज आयो भन्ने कुरा पनि चर्चा थियो।
त्यो थियो हिजो, मैले हिजो र आज म लगातार भेट्न गएको थिएँ। हिजो चाहिँ ठ्याक्कै त्यही कुरा थियो, आज अलिक कुल डाउन थियो
ए आज कुल डाउन हुने अवस्था रह्यो,
होइन, अलिक कुल डाउन। अब त्यो त मुडले पनि गर्छ, खानपानले पनि गर्छ। मान्छे सधैँभरि एउटा जस्तो तपाईँसँग मैले टक गर्छु होइन, थकानले पनि हुन्छ होइन, ठ्याक्कै त मिल्दैन नि त, कहिले के हुन्छ कहिले के हुन्छ।
थकानले पनि हुन्छ होला शारीरिक रूपमा।
सारभूत रूपमा त मिल्छ, मान्छेले मनको कुरा नै भन्छ, तर ठ्याक्कै हुन्छ भन्नु त छैन नि त।
भनेको दुर्गा प्रसाईको अबको यात्रा चाहिँ कस्तो देख्नु भएको छ डाक्टर साहब? त्यति सहज देखिएन अब।
दुर्गा प्रसाईको यात्रा चाहिँ उनको छनौटमा भर पर्छ। राजनीति सहज देखिएन भन्न त पाइएन, किनभने राजनीति भनेको त कठिन नै हुन्छ नि त। अब अहिले चाहिँ रवि लामिछाने कहाँ पुगेका छन् त? राजनीति भन्ने त त्यस्तै हो नि त। उनीहरूले मौका पऱ्यो भने बालेन शाहलाई थुन्न सक्छन्, हर्क साम्पाङलाई थुन्न सक्छन्, हामीलाई थुन्न सक्छन्। त्यो त राजनीति भने त कुरै त्यस्तो हो नि त। राजनीतिले त अहिले तपाईँ हेर्नुहोस् त ल, युद्धले के भइरहेछ त मध्यपूर्वमा? हिजो नेल्सन मण्डेला चाहिँ 27 वर्ष चाहिँ जेल थिए, हाम्रै मोहनचन्द्र अधिकारी केपी ओली पनि 14 वर्ष जेल बसे होइन नि त। राजनीति त त्यस्तै हुन्छ नि। राजनीतिमा जब राजनीतिको अखडामा उत्रिन्छ भनेदेखि जेल नेललाई ल यिनीहरू त जेल नेलका लागि अहिले पनि जिउँदैछन् भनौँ न। दुर्गै प्रसाईको नाममा हेर्नु त त्यहाँ 20 जनालाई गोली लाग्यो, 2 जनाको त ज्यानै गयो, कतिको घरबार विहीन भयो होला, कतिको जब गयो होला, कतिको पढाइ बिग्रियो। उनीहरूको के दोष थियो ल भन्नु त? केही दोष थिएन नि। बाटो हिँडेका बटुवा त्यो एकजना बच्ची, ऊ चाहिँ स्कुलको कलेजको विद्यार्थी भन्ने छ, उसको त केही पनि दोष थिएन नि।
हो, अहिले पनि बेडका बेडमै रहनुपर्ने अवस्था
अनि ल हेर त, उनको केही दोष, निर्दोष त त्यसरी फसिन्छ भने अब राजनीति गरेर निस्केको, राजनीति गर्न निस्केको भनिसकेपछि त त्यहाँ त जेल नेल यातना कारावास सामान्य कुरा हो नि त्यो त। त्यस
भनेको यसलाई सामान्य रूपमा लिँदा हुन्छ,
सामान्य भन्दा पनि सामान्य हो यो त। राजनीति भने त्यस्तै हो।
भोलि पल्टिन सक्छ, यो एकाएक पल्टिन्छ।
पल्ट्यो भने अनि केपी ओलीहरूले त्यहाँभित्र जानुपर्छ, महेश बस्नेतहरू दीपक मनाङेको ठाउँमा पुग्छन्, कुरा यति हो।
पल्ट्यो भने पल्टिने सम्भावना चाहिँ असम्भव छैन।
अनि मैले भनिहालेँ, अब रवि लामिछानेको ठाउँमा भाउजू पुग्छिन्, अब तपाईँ के गर्नुहुन्छ? जस्तो राजाले गरे सबै शेरबहादुर लगेर भित्र राखिदिए होइन, खोइ त ज्ञानेन्द्रले एकचोटि टेक अहिले पनि त राजा थुन्ने कि थुन्ने भन्थे नि कवैयाहरू, नसकेर पो त, सक्ने पनि लगेर हालिदिन्छन् त के अरे ज्ञानेन्द्रलाई पनि। राजनीति भनेकै त्यही हो, बुझ्नु पर्यो साथीहरूले।
ए सकिन्छ भने पछाडि राजा ज्ञानेन्द्रलाई पनि,
कसैलाई पनि
तर सकेनन्, सकिने अवस्था रहेन तत्काल।
होइन। अब उनीहरूले नसकेका हुन् कि पर्याप्त चाहिँ आधार फेला नपारेका हुन् कि, त्यसै लगेर कोच्न त पाइँदैन होला नि त, फेरि आधार चाहियो होला नि त। फेरि
अघि डाक्टर साहबले एउटा गम्भीर कुरा गर्दै हुनुहुन्थ्यो, जस्तो न्यायपालिकाले गर्ने निर्णय त ती त अब सबैका लागि त्यो कानुन अनुसार मान्नुपर्ने अवस्था पनि रहन्छ। कतिपय हकमा त्यो भोलि निर्दोष ठहरेको खण्डमा आउँदाखेरि उसको मान मर्दान प्रतिष्ठा, उसले गरेका त्यति दिनमा भोगेको यातना तनाव, रवि लामिछानेको हकमा भन्नुपर्दा अहिले जसरी नक्कली पीडितहरू हामी होइनौँ भनेर आइरहेका छन्, पीडितहरूले बारम्बार त्यो नारायण पहराई भन्ने एकजना हुनुहुन्थ्यो बुटौलको, उहाँले पनि बारम्बार भन्नु भएको छ। उहाँहरूले भनिरहँदा पनि रवि लामिछानेमाथि जुन प्रकारको मुद्दा बनाइयो भनेर प्रहरीले माथि नै उहाँले गम्भीर आरोप लगाइरहनु भएको छ। भोलि उहाँ यस्तै गरी छुटेर आएको खण्डमा उहाँले यसको केही भरण पोषण पाउने अवस्था केही रहन्छ? 84 दिन त्यो बसाइ, अहिले कारागार बसाइ, अब कति हो लामो बस्नुपर्ने, अन्तिम यो आउँदा के हुन्छ डाक्टर साहब?
केही भएको चाहिँ अभ्यास छैन। जस्तो यो त कति दिन भयो, एउटा हाम्रो इलामको त्यो साथी 40 वर्ष थुनेको रहेछ पश्चिम बङ्गाल जेलले, त्यो पुष्टि भएन। त्यो अवधिमा उनको बोली स्मृति जम्मै गयो, he lost everything, विक्षिप्त जस्तो भयो उनको, तर क्षतिपूर्ति केही पनि भएन। उहाँ एउटा चाहिँ कुन चाहिँ अमेरिकामा हो कि कुन चाहिँ ब्ल्याक कन्ट्रीमा हो, यस्तै भएको थियो। एउटा मान्छे चाहिँ 20 वर्ष यस्तै कति जेल पर्यो, अन्त्यमा निर्दोष भनिदियो अदालतले। त्यो मान्छे एकदम घोप्टेर रोइरहेको थियो।
अब दह्रो मुटु भएको मान्छे रहेछ र सग्लै आयो। कमजोर मुटु भएको मान्छे हो भने के होला 20 वर्ष भन्नु त, 20 दिनमै आछु आछु हुन्छ, हुन्छ कि हुँदैन? क्षतिपूर्तिको सिस्टम छैन। अफ्रिका र साउथ एसियामा त कमसेकम छैन नै छैन। जिउ मात्रै बच्यो भने ठुलो कुरा हुन्छ। अस्ति मैले सोसियल मिडियामा एउटा देखेको, त्यो चाहिँ भुटानको प्रकरण हो। भुटानको चाहिँ कस्तो हुन्छ अरे भनेदेखि 40 फिट गहिरो एउटा अन्डरग्राउन्ड जेल हुन्छ अरे, अनि अभियुक्तलाई त्यहाँबाट तल फालिदिन्छ अरे, पक्रेर लिएर आयो फुत्त फालिदियो। सम्झ्यो भने त्यसले यसो खानपान केही फालिदिने होला, सम्झ्यो, त्यसलाई रेस्क्यु गर्यो, त्यो माथि आयो, त्यति बेर जिउँदै थियो भने जिउँदै थियो, होइन भने कथाको अन्त्य भयो। अब तपाईँ के गर्नुहुन्छ? तपाईँले टेकनाथ रिजालको चाहिँ निर्वासन भन्ने किताब नपढ्नु भएको भए तपाईँ पढ्नुहोला, छैन भने म दिउँला तपाईँलाई। त्यहाँ उहाँले आफ्नो जेल वृत्तान्तको बारेमा उल्लेख गर्नुभएको छ। उहाँलाई चाहिँ एउटा कालकोठरी रूपमा हालिदियो, अनि सानो एउटा द्वार होल एउटा सानो मात्रै छ, खानेकुरा हलुङ्गेको थालमा त्यहाँ हालेर चाहिँ छिराइदियो,
ए
होइन, छिराइदियो। अनि अब ती मूर्छित हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, बिउज्यो भने त्यही खायो, अनि शरीरमा ती दिशा गर्यो, ती पिसा फेऱ्यो, पछाडिपट्टि त्यो दिशा गरेको जुन पछाडिपट्टि थुप्रेर ती चाहिँ यसरी अब मामरी परेको भन्ने शब्द छ, त्यो के हो, मामरी त हामी खाने भन्थ्यौँ,
टाँसेको
टाँसिएर त्यस्तो किसिमको मैले जीवनयापन गरेँ लगातार 10 वर्ष। के क्षतिपूर्ति पाउनु हो त टेकनाथ रिजालले? म छक्क परेँ। पछिबाट उहाँ चाहिँ नक्कली भुटानी काण्डमा मुछिनुभयो, म स्तब्ध भएँ क्या। त्यो एउटा जेल नेल यातना खपेर आएको नेता झाबो पैसाको लागि कसरी जोडियो होला भन्ने मलाई विश्वासै लागेन। अब यस्तो हुन्छ मान्छेको
भनेको त्यसको केही पनि भरण पोषण भोलि हुँदा जति सकिन्छ अहिले जेलमा हुँदा त्यो स्ट्रङ बन्नुपर्छ।
के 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 के
अघि तपाईँले भनेको छ दुर्गा प्रसाईले जस्ता सबैले
यो चाहिँ मैले के भनेको भने पहिल्यै हिसाब गर्नुपर्छ, यो हुँदैछ, म यसको लागि पनि जस्तो यिनै बालेन सालेन पटक पटक भन्थे नि त, ल मलाई थुन थुन न त के हुन्छ मलाई, ल मार्छौ मलाई मार भन्थे नि त पटक पटक, हो कि होइन?
हो
अब समय बितेको तपाईँ देखिरहनु भएको छ, 1-2 वर्षकै अन्तरालमा उनकै बोल्ती बन्द भयो, भयो कि भएन? बल्ल रञ्जित रेले हिजोबाट चाहिँ मुख खोले, साह्रै ठुलो नेता हो बालेन शाह भनेको नेपालको भनेका छन्, अलिकति आयो उनको लाइन,
हो, सबैभन्दा ठुलो नेता अहिलेसम्मको
हो कि होइन? भन्दै नि त यिनीहरूको मालिक त तिनै हुन्, तिनले भन्दै अलिकति ठुलो नेता भनिदिएपछि अलिकति चाहिँ केही हो कि भन्ने त आयो नि त। हो, यस्तो यस्तोले चाहिँ प्रोटेक्सन गरिदियो भने, जस्तो रवि लामिछानेकै पनि अन्तर्राष्ट्रिय प्रेसर पऱ्यो भने, दुर्गा प्रसाईकै पनि अन्तर्राष्ट्रिय प्रेसर पऱ्यो भने मात्रै हामीले आशा गरेको कुरा हुन्छ, होइन भने निराशा मात्रै हात लाग्छ यहाँ।
भनेको दुर्गा अरे अहिले बालेन शाहको इन्टरनेसनल रूपमा त्यो प्रभाव छ, प्रभावकै कारण हो
होइन, त्यो त अब त्यो उनको अलिकति के के कारणले भने त रञ्जित रेले बालेन शाह ठुला नेता हुन् भन्नु, बालेन शाह ठुलो नेता त होइनन्, जमाना थाहा छ। बालेन शाह त यहाँको असन्तुष्टिलाई क्यापिटलाइज गरेर चुनावको राजनीतिमा गए, महानगरका जनताले निर्णय फेरे, कुरा त यति हो।
महानगरको मेयर भएर।
उनी कुनै नेता यस्तो त केही पनि सबैलाई थाहा छ, उनी नेता होइनन्, केही पनि होइनन्। तर रञ्जित रेले सर्टिफिकेट दिए कि उनी नेता हुन्। यसबाट अलिकति उनको लाइन आयो नि त। हिजो चाहिँ ज्ञानेन्द्रलाई यो तिनकुने काण्डमा चाहिँ दण्डित गरे, त्यसले उनको अल्प बुद्धि देखाउँथ्यो। त्यो गरेको त ज्ञानेन्द्रले अहिले भनि नै हाले, धवल शमशेरले नै भनिहाले, यसमा नवराज पनि होइनन्, यसमा हामी पनि होइनौँ, दुर्गा मात्रै हुन् भनेर त भनि नै हाले। अनि कसरी बालेन शाहले चाहिँ यो ज्ञानेन्द्रको हो भनेर पुँजी काटे त 7 लाखको। त्यसपछि रञ्जित रेले यो कुरा भने, म के भन्थेँ भने बालेन शाहको बारेमा केही पनि नभनौँ, उनको राजनीति अज्ञात छ, कसैलाई थाहा छैन उनको राजनीतिक आस्था के हो, उनको दल के हो, उनको गन्तव्य के हो, उनी के गर्नको लागि त्यो राजनीतिमा आएका छन्, कसैलाई केही पनि थाहा छैन। कोहीसँग भेट्दैनन्, कोहीसँग बोल्दैनन्। अब धरानको हकमा चाहिँ मैले त्यो तालिबान स्टेट हो, त्यहाँको चाहिँ लक्षण राम्रो छैन भन्थेँ, देखिहाल्नुभयो हिजोबाट दुई थरी बिचमा चाहिँ कुटाकुटको स्थिति आयो।
मेयर उपमेयरका बिचमा।
मेयर र उपमेयरको बिचमा कुटाकुटको स्थिति आयो र यिनीहरू युद्ध सरदारहरू हुन्, त्यो लडाइँ युद्ध सरदारहरूको बिचको हो भन्दैछु छु मैले। कुटाकुट गर्ने मेयर, डिपुटी मेयर जस्तो मान्छेले जनतालाई दुई कितामा पारिदिने, यो त युद्ध सरदारको चरित्र भयो। जो लडालड गर्छन्, जो बलियो छ त्यसले गोज्छ। अब राज्यले त्यसलाई हेरिरहेको हुन्छ, त्यो गरे बापत चपक्क टिपेर लगेर उनीहरूलाई जेलमा हालिदियो भने अनौठो हुन्छ त। शान्ति सुरक्षा बिगारेको हुनाले अथवा बालेन शाहले पनि सिंहदरबार चाहिँ जलाइदिए भनेको हुनाले अथवा यस्तै केही भनेर टपक्क टिपेर लगेर हालिदियो भने अन्यथा हुन्छ त, त्यो सही हुँदैन, लेकिन त्यो अन्यथा त होइन।
अहिले अख्तियारमा पनि अब बालेन शाहको विषयमा छानबिन गर्ने अख्तियारले भन्ने कुरा पनि बाहिर आइरहँदा यो तपाईँकै शब्दबाट सापट लिए चारखालमा पर्ने अवस्था बालेन शाह पर्छ कि पर्ने अवस्था देखिन्छ कि देखिन्छ?
मलाई पर्ने जस्तो लाग्छ, मलाई एकदम पर्ने जस्तो, जे भन्नुहोस् तर पर्छ।
पर्ने कि पार्ने डाक्टर साहब?
जस्तो भनौँ न, उनलाई त घेराउ भइसक्यो नि त। जस्तो योभन्दा अघिल्लो उनको नगरपालिकाको टिम 4 करोडमा परि नै सक्यो, अनि त्यो पाण्डेको प्रकरणले त्यहाँ त्यस्तो स्थिति उनीहरू के चाहन्छन् भन्ने कुरा त देखियो नै। नगर अधिकृतको प्रकरण पनि तपाईँले बिर्सिनु भएको छैन। अब विषयहरू उनीहरू छान्दैछन्, खोज्दैछन्। अब यिनीहरूको यो अख्तियार सम्बन्धी नियमावलीको एउटा डरलाग्दो पक्ष चाहिँ के रहेछ भने तपाईँको विषय चाहिँ विशेषमा गएर हालिदिने बित्तिकै सबभन्दा पहिला जागिर जाँदो रहेछ। माकुनेको त्यही भयो,
पद पहिला सिद्धियो
पहिला त्यो पद जाँदो रहेछ। अब धन्न एउटा राम्रो के रहेछ भने त्यसमा थुन्सेको चाहिँ सिस्टम रहेनछ। मोहनबहादुर बस्नेतको केस पनि त्यही भयो, त्यस्तो हुँदो रहेछ नि त त्यहाँ त।
भनेको तत्काल पक्राउ गरिहाल्ने,
त्यो सिस्टम रहेनछ त्यहाँ। अब त्यो चाहिँ विशेष अदालतमा चाहिँ छानबिन सुरु हुन्छ, तहकिकात अरू कुराहरू हुन्छन्, त्यो निर्णय आउन चाहिँ 10 वर्ष लाग्छ। तपाईँ के गर्नुहुन्छ? 10 वर्षपछि माधव कुमार नेपाल 83 वर्ष हुन्छन्।
दुईटै सांसद पद 2 वर्ष दुई कार्यकालको सांसद पद पनि गयो।
अलि त यस्तो छ नेपालको चाहिँ। बाबुरामले भनेको एउटा शब्द मलाई राम्रो लाग्छ, नेपालको प्रशासनिक बन्दोबस्त चाहिँ परिणाममुखी छैन, प्रक्रियामुखी छ। तपाईँ के गर्नुहुन्छ? आजै मलाई भन्नुहोस् न, आज चाहिँ म चारखाल गएँ होइन ती बन्दीहरूलाई भेट्नको लागि, छिरेँ भित्र छिर्ने बित्तिकै त्यहाँबाट रसिद काट्नु पर्दो रहेछ। अनि रसिद काट्नु पर्दो रहेछ, उनले आइडी कार्ड देखाउनुहोस् भनिन्। मैले आइडी कार्ड देखाएँ, मेरो युनिभर्सिटीको कार्ड थियो, यो हुँदैन भनिन् उनले। किन हुँदैन भने मैले, सरकारी कार्ड चाहिन्छ भनिन् उनले। सरकारी कार्ड भने के हो? नागरिकता। जम्मैसँग नागरिकता त हुँदैन त, त्यसको के व्यवस्था छ त भने मैले।
बोकिया हुँदैन,
होइन, हुँदै हुँदैन नागरिकता,
हो बनाएकै छैन होला।
हुँदै हुँदैन विभिन्न कारणले। कोही विदेशी होला, उसको नागरिकतै छैन। अनि के गर्ने त, यहाँको सिस्टम यस्तै छ, तिमीले पढाएको छ कि छैन भने मैले। उनले चाहिँ मैले पढाएको छैन भनिन्। पढाइ हुनु पऱ्यो, नपढिकन पनि जब खान पाइन्छ त। युनिभर्सिटीको के अरे आइडी कार्ड पनि हुँदैन भन्नु नराम्रो हो नि। युनिभर्सिटी भनेको सबभन्दा ठुलो इज्जत हो, प्रोफेसर भनेको सबभन्दा माथिल्लो पोस्ट हो। ल मलाई त म सुरेन्द्र केसी हुँ कि होइन, ल तिमीले शङ्का गर्यौ, फोटो ट्याल्यो गऱ्यो भने त मिलिहाल्छ, त्यो व्यक्ति मै हुँ। ल प्रोफेसरलाई तिमीहरू मान्दैनौ, सक्यो कुरा। तर युनिभर्सिटीको आइडी कार्डै मान्दिनँ भन्नु युनिभर्सिटीप्रतिको बेइमानी हुँदैन नानी भने उनलाई के लागेको नि ओके गरिदिन्। त्यहाँदेखि यतापट्टि आएँ, त्यहाँबाट यता आएपछि जे जे छ फोन सोन जे जे छ ऊ त्यहाँ लगेर राख्नुहोस् भन्यो, त्यहाँ लगेर राखेँ। अनि फेरि भित्र आएँ, लाइनमा लागेर भित्र जिउ चेक जाँच गर्दो रहेछ, त्यहाँ गएँ।
चेक चेक
त्यहाँ गएपछि त यति नै हो मेरो त्यहाँ भएको मेरो सामग्री कार्ड यति, यही हो मेरै, यो टियु पढाउँदाखेरिको कार्ड हो यो मेरो, अनि यो कार्ड हो। अनि यहाँ यो सबै खोल्दो रहेछ यहाँभित्र। यहाँ एउटा मैले फेसबुक नम्बर भनेर लेखेको छु, यो फेसबुक नम्बर कसको हो भन्छ, खोइ के हो नि बाबु, धेरै वर्ष पुरानो हो, त्यो मलाई थाहा भएन, यही हो मेरो भन्ने।
ए
अनि त्यसपछि यति नै गरेपछि यो फेरि यो बाँकी रह्यो नि त, यो के हो भने, अनि यो के यो पैसा हो भने पैसा खोल्नुहोस् भन्यो।
पैसा पैसा
पैसा खोले, एक दुईवटा कागजका टुक्रा, यो भिजिटिङ कार्ड मेरो, यो मेरो यो भिजिटिङ कार्ड हो, यो है, यो फेसबुक भनेको यही हो कि क्या हो, यो के हो, के हो यहाँ छ कि फेसबुक नम्बर,
ए भनेको यो नम्बर चाहिँ किन ल्याउनु भयो भन्ने।
अनि यो नम्बर के को हो भन्यो उसले। अब अनि हो त्यति पनि फेरि ती लगेर राख्नुहोस् भन्यो। अनि त्यति यो पैसा चाहिँ यहीँ रहन्थ्यो, बाँकी सबै गरेर अब भयो बाबु भन्यो भने अब जुत्ता खोल्नुहोस् भन्यो। अब जुत्ता खोलेँ, सबको जुत्ता आफै उचालो बिचरा, के गर्ने सर यहाँको प्रक्रिया यही हो भन्यो। अर्को पनि फुकालौँ भन्यो, अर्को पनि फुकाल्नुहोस् भन्यो, छामछुम गऱ्यो, म क्लियर भएँ। अब ऊ त्यहाँ जानुहोस् भन्यो, ऊ त्यहाँ आएँ, ऊ त्यहाँ आएपछि दर्ता, ल दर्ता गर्नु, बाबुको नाम के हो? गणेशबहादुर कार्की। अनि फोन नम्बर कति हो? यति। कहाँ बस्नुहुन्छ तपाईँ? घटेकुलो। अनि एउटा यस्तो यहाँ चुनाइदिँदो रहेछ, बल्ल मेरो चाहिँ पुरा भयो। ल हेर्नु, यति गर्नलाई यति प्रक्रिया हुन्छ। अब अदालती प्रक्रिया, तपाईँ अदालतमा तपाईँ यो अदालतमा तपाईँको एउटा मुद्दा पऱ्यो भने तपाईँ सक्यो, तपाईँको जीवन जान्छ।
हो डाक्टर साहबले ठ्याक्कै यो कुरा जोड्नुभयो, प्रक्रिया यति लामो हुन्छ एउटा कारागारमा भेट्नका लागि, मुद्दा हाल्नका लागि पनि त प्रक्रिया त त्यति लामो हुनुपर्ने हो नि त। सबै खोजेर अनुसन्धान गरेर प्रहरी प्रशासनले कुनै व्यक्ति विरुद्ध आरोप छ भने त्यो अनुसन्धान खोज्नुपर्ने कि हचुवाको भरमा नाम दिएको भरमा मुद्दा चलाउने, जो हामीले सुरुमा कुरा गऱ्यौँ नि, यहाँ जोड्न सकिन्छ त्यो?
जोड्न सकिन्छ। त्यसैले त्यसमा चाहिँ मैले डिबेट गर्न किन नचाहेको भने मैले सुरुदेखि भनिरहेको छु यो चाहिँ प्रतिशोध हो। त प्रतिशोध हुने बित्तिकै त
त्यति बेला खोजिँदैन, यति धेरै कागजात, यति धेरै भिजिटिङ कार्डहरू त्यति बेला खोजिँदैन?
खोजिन्छ, तर हतनपत्त चाहिँ प्रक्रिया अगाडि बढाउने गरी खोजिन्छ,
अगाडि बढ,
अगाडि बढ्ने हो यसलाई लानुपर्छ। त्यो तपाईँ देख्नु भएन, योचोटि रविलाई गिरफ्तार गर्ने बेलामा तपाईँ अन्तिम इच्छा के छ त्यो भन्नुहोस्, भन्दै कि भन्दैन, घरैमा गएर तुरन्त आउनुहोस् भनिहाल्नुहोस् तपाईँको अन्तिम इच्छा के छ, के हो त्यो भनेको।
आउनुहोस् आउनुहोस्, तुरुन्त आउनुहोस्,
तीबाट तपाईँ विचार गर्नु कति हतार थियो, किन त्यस्तो भन्दा त्यहाँ प्रतिशोध साध्नु थियो, जसरी पनि चाहिँ रवि लामिछानेलाई थुन्नु थियो। अब भनेपछि यसको त केही पनि दबाई छैन नि त। यो ऊ जस्तो के यो के अरे यो बुवासो र गाईको जस्तो क्या। अब बुवासो यहाँ बस्यो, गाई माथि गयो, किन पानी धमिल्याइस् भन्यो। अनि त्यसो भने सरी भन्यो, ऊ फेरि तलतिरपट्टि आयो, अघि धमिल्याएकोले यहाँ मलाई डिस्टर्ब भयो भनिदियो। अब किनभने उसलाई जोरी खोज्नु थियो, खानु थियो जसरी नै उसलाई,
बोल्नु थियो, खानु थियो।
अरूसँग पानी धमिल्यायो कि धमिल्याएसँग उसलाई मतलब थिएन। प्रतिशोध भनेको त्यो हुन्छ। जस्तो त्यही रेशम चौधरीको भन्नुहोस् न, अब उनीहरू दलीय एकता गर्दै थिए, त्यो दलीय एकता गरेको भएदेखि केपीहरूले चाहिँ विश्वासको मत लिनुपर्ने हुँदो रहेछ। अब कसले कति बेला किन्ने हो, कसले कति बेला को कति बेला बिक्ने हो, यहाँ त केही पनि थाहा छैन। सरकार गयो भने त सङ्कट भयो। अब त्यो मुद्दा चाहिँ अगाडि आयो। त्योभन्दा पहिला चाहिँ रेशम चौधरीलाई चारखालमा पुर्याइयो।
त्यसै दिन कार्यक्रम स्थलबाटै
त्यो दलीय एकताको प्रक्रिया अवरुद्ध भयो, उनलाई हतनपत्त जेल ल्याइयो। अन्त भएदेखि निज अभियुक्त चाहिँ फेला नपरेको भन्ने त्यहाँ मिसिल उठ्थ्यो, के फरार रहेको यस्तै के हुन्थ्यो त्यहाँ।
फरार रहेको।
त्यस कारणले यो जो अदालती बन्दोबस्तको प्रक्रिया छ हाम्रो देशको, त्यो चाहिँ पारदर्शी र भरपर्दो विश्वसनीय छैन। नेपाली जनताले मैले न्याय पाउँछु होला, अब अन्यायले चाहिँ दण्डित हुनुपर्दछ होला भन्ने विश्वास गर्ने आधारहरू चाहिँ एकपछि अर्को चाहिँ खुम्चेर गएका छन्। यो चाहिँ दुःख लाग्दो कुरा हो। भर्खरै 3 जना न्यायाधीशको र एकजना न्याय परिषदको चाहिँ मनोनयन भएको छ। अब ती तिनैजना न्यायाधीशको नाम योभन्दा पहिला हामी कसले पनि सुनेको थिएन, को हो को, कमसेकम समाजले पनि चिनेको, समाजले पनि ओन गर्ने, जस्तो त्यति बेला भन्नु दमननाथ ढुङ्गाना, गणेशराज शर्मा, कुसुम श्रेष्ठ, हाम्रै यिनै शम्भु थापाको पनि अहिलेको यो प्रणालीभन्दा अगाडि कत्रो हाइट थियो ल भन्नु त। अब अहिले अस्ति तपाईँ देख्नु पत्रकारलाई झन्डै कुट्थ्यो, तपाईँ त्यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो कुनै, त्यस्तो अवस्था भइगयो।
हो,
अब त्यो कानुन व्यवसायी यो तहमा आइपुग्यो होला भनेर विश्वास गर्न सकिँदैन थियो नि त। तर अब पत्रकारहरू पनि यति पार्टिसन छन्, शम्भु थापा नै भएको हुनाले त्यो विषयलाई उनीहरूले बिर्सिदिए। अरू कोही भएको भए त्यसको अवसान ती नै हुन्थ्यो। ग्याङ बाँधेर यस्तो गर्ने, तँलाई हामी छोड्दैनौँ, तैँले यहाँ यस्तो गरेको होइन भनेर लखेट्थे। त्यो डिप्रेसनमा गएर ती मर्थ्यो। यही छ नि हाम्रो सामाजिक आचरण त।
अहिले भिजिट भिसाको प्रकरणले सदन तपाईँले देखिरहनु भएको छ लगातार अवरुद्ध, कसैले बहिष्कार गर्ने कसैले चलाउने। अब यहाँ विधि प्रक्रिया यहाँ चाहिँ केही पनि लागू भइरहेको देखिँदैन, किनभने यो कर्मचारीमाथि अनुसन्धान हो, मन्त्रीले राजीनामा दिने अवस्था छैन, मन्त्रीलाई कहिले पनि अनुसन्धान गरिएको छैन भन्ने एकातर्फ सत्ताका नेताले भन्ने, अर्कातिर कहिले निलो रिबन कहिले कालो ड्रेससहित राजसभाका सांसदहरूले विरोध जनाइरहेका छन् र काङ्ग्रेसका सांसदले भनिरहेका छन् यो बैठकको मर्यादा भएन, निकाल्नुपर्छ भनेर कङ्ग्रेसमा मान्यज्यूहरूले मर्यादा सिकाइरहनु भएको छ। यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
होइन, अब हरि होइन, रासोपाको हरि होइन, के नाम हो, हरि ढकालले पनि भनेको छ नि, निकाल न त कारबाही गरेर भनेको छ त, अनि त्यहाँ
हरि ढकाल, अहिलेको अहिले कारवाही गर, सक्छौ भने कारवाही गर,
गर न त भनेको छ त, कारबाही गर ल गर न त भनेर भनेको छ। त्यस कारणले यो प्रश्न चाहिँ के हो भने सत्ताधारी पक्षले सबै चाहिँ निष्ठा र इमान गुमाएको परिस्थिति हो यो। र सभामुखको चाहिँ असक्षमता भन्ने कि यो सत्ताभक्ति भन्ने, यो त्यो पदलाई सुहाउने आचरण होइन। र योभन्दा बढी आशा गर्नु आशा नै व्यर्थ हुन्छ भनेको थिएँ मैले यिनको नियुक्ति नै हुँदा ताका, किनभने उनी चाहिँ भनौँ न सभामुख त कस्तो हुनुपर्छ भन्ने दृष्टान्त दमननाथ ढुङ्गानाले छोडेर गएका छन्। उनले एउटा सिद्धान्त नै त्यहाँ प्रतिपाद गरे, सरकार सत्तापक्षको हुन्छ, संसद चाहिँ प्रतिपक्षको हुन्छ, यो हो सिद्धान्त चाहिँ। त्यो अनुसार उनले आचरण गर्न खोजे, बिचरा उनलाई कहिल्यै उठ्न नसक्ने गराएर आखिरी उनको प्राणान्त नै भयो। त्यसपछि चाहिँ अलिकति भूमिका खेल्न खोजे सुहास नेमाङले, बाँकीले चाहिँ त्यो निष्ठा र भक्ति र भन्दा माथि उनीहरूले सोचेकै छैन।
दलभन्दा माथि उठ्ने, किन भोलि कारवाही हुन्छ, भोलि अझ फेरि दलमै आउनुपर्छ भन्ने अवस्था।
होइन त्यो होइन, दल आफ्नो दलमा त
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अहिले अब जसरी राजनीतिमा आइरहनु भएको छ त्यो बेला केही भनेको मान्नुपर्ने अवस्था पनि छ कि डाक्टर साहब?
होइन, अब त्यो होला, तर अब हाम्रो भनाइ चाहिँ के भने त्यो पदमा चाहिँ जस्तो रहँदासम्म होइन, त्यो पदमा पुग्ने जो न्यूनतम योग्यता हो त्यो चाहिँ वाञ्छित हुनुपर्छ।
रहँदासम्म
त्यो भयो भने दमननाथलाई पनि फर्केर आउनु थिएन होला त, उनी काङ्ग्रेस थिएनन् र सबै थिए त, अब्बल काङ्ग्रेस हुन् त। अनि उनले चाहिँ त्यो बाटो लिनु हुने, अनि यिनीहरूले चाहिँ गति छोड्नुपर्ने के त भन्दा उनीहरू त्यहाँ पुग्ने ल्याकतै राख्ने। जस्तो अग्नि सापकोटै भन्नुहोस् न, अग्नि सापकोटा चाहिँ प्रचण्डको प्रतिको भक्तिभाव राख्ने र माओवादी जनयुद्धको लागि अन्धाधुन्द समर्पित भन्दा परतिर उनको खास योग्यता केही पनि होइन नि त। त्यो ठाउँमा ठिकै छ, मन्त्री बनाउनु, गृहमन्त्री बनाउनु ठिकै छ, तर सभामुख भनेको त राष्ट्रको पाँचौँ माथिल्लो पद हो नि त, र सदनको साझा अभिभावक हो।
हो,
उसले कहिलेकाहीँ विवेक पुर्याउनु पर्छ, कहिलेकाहीँ न्याय पुर्याउनुहुन्छ, कहिलेकाहीँ रुलिङ गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ हप्की दप्की गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ मार्शल लगाउनु पर्ने हुन्छ। त्यस्तो बेलामा ऊ विश्वसनीयता भएन भने त के पनि गर्न सक्दैन नि उसले, जस्तो अवस्था अहिले छ,
अहिले ठ्याक्कै त्यो अवस्था छ।
अहिले ठ्याक्कै त्यही अवस्था, उनीसँग त्यो पुँजी छैन। मान्यज्यू तपाईँहरूले यस्तो गरिदिनु उचित हुँदैन, तपाईँहरूमाथि जे जो भएको छ त्यसको जिम्मेवारी मेरो हो, म न्याय गर्छु भन्न सक्नु पऱ्यो नि त। अब उहाँ त्यो भन्नै सक्नुहुन्न, किनभने जस्तो यो रवि होइन, यो अग्नि सापकोटाकै पालामा उनीहरू कृत सङ्कल्पित भए कि एमालेलाई फुटाउने, त्यो कुनै पनि दृष्टिकोणले उचित काम थिएन। त्यहाँभित्र दल विभाजन सम्बन्धी
अध्यादेश नै
हजुर, अनि त्यहाँभित्र नियम कस्तो छ भनेदेखि दल विभाजन सम्बन्धमा नियम कस्तो छ भने संसदीय दलको 40% र केन्द्रीय कमिटीको 40% भएको खण्डमा दल विभाजन गर्न सकिनेछ भन्ने व्यवस्था छ। अब त्यो स्ट्रेन्थ माकुनेसँग थिएन। अनि अध्यादेश तपाईँले भनेको चाहिँ त्यसपछि दोस्रो प्रकरणमा आएर उनीहरूले के गरे भनेदेखि दल विभाजनको लागि केन्द्रीय कमिटी वा संसदीय दलमा 40% भएमा हुने भन्ने पारिदिए।
सदन
अब त्यो वा भन्ने बित्तिकै कहाँको कहाँ पुगिहाल्यो, यसमा 40 भए पनि भयो, यसमा 40 भए पनि भयो भनेपछि अनि उनीहरूले एमालेलाई फुटाए।
यो पनि त्यो पनि त्यसमा भए पनि भयो।
एमालेलाई फुटाएपछि एमाले त रिसायो। एमाले रिसाएपछि अहिले रवि लामिछानेहरूको पार्टीले सांसदले त्यहाँ जे गरिरहेछन् ठ्याक्कै त्यही गर्यो। सुने त अग्नि सापकोटाले त्यसकारण मैले के भनेको छु भने त्यहाँको अभ्यासै त्यही छ। यो सबै गलत हो, यिनीहरूले यो गरेको पनि गलत हो, तर अभ्यासै त्यस्तै छ त त्यहाँ। नि विगतमा जाने भने एमाले 56 दिनसम्म हाउस अवरोध गरेको छ। माओवादीको कुरा गर्ने भनेदेखि अर्थमन्त्रीको ब्रिफकेस खोसेर सुरेन्द्र पाण्डेको घिच्चुकमा चाहिँ हानेको छ। अब लुम्बिनीको हेर्ने भनेदेखि काङ्ग्रेसले नै कुर्सी तोडफोड गरेको छ। अनि रासोपाले चाहिँ निलो स्कार्फ लाउनु नहुने के त्यस्तो कारण छ त? सही होला गलत होला, तर त्यहाँको अभ्यास त्यही छ।
मर्यादित भएन, तरिका भएन भनेर सत्ता पक्षका सचेतकले भनिरहनु भएको छ।
अनि अघि मैले भनेको मर्यादित होइन, अर्थमन्त्रीलाई ब्रिफकेस खोसेर घिच्चुकमा हान्नु चाहिँ मर्यादित हो तपाईँको विचारमा? के हो मर्यादित भने चाहिँ? त्यो अमर्यादित हो, तर त्यही नै हाम्रो विगत र अभ्यास छ भने म के भन्न सक्छु त्यसमा?
यतिसम्म कि काङ्ग्रेस र एमाले जो प्रतिपक्ष हुँदाखेरि हात हालालको स्थिति डाक्टर साहब भर्खरकै अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओलीलाई काङ्ग्रेसकै सांसदले हात हाल्ने समयका स्थिति देखिएको थियो सदनमा।
जे पनि भन्थे त्यति बेर चाहिँ हाम्रो यिनै धनराज हो, कसरी दारा किट्थे त? जे पनि भन्थे, जे पनि गर्थे, त्यो नराम्रो हो, मिल्दैन म पनि भन्छु, तर त्यही अभ्यास त के गरौँ म अब? मैले गरे हो र त्यो? म त्यहाँ सभामुख भए जाने थिएँ के गर्नुपर्ने भनेर, म त सभामुख छैन। मलाई मन परेका मध्ये चाहिँ दमन थिए, उनको मैले कुरा गरिहालेँ। सुभाष नेम्बाङ थिए, उनको पनि मैले कुरा गरिहालेँ, दुवै प्राणान्त भइहाले। तर मैले भनेको थिएँ पछिल्लो चरणमा समावेशी भएन, राज्यको संवैधानिक परिकल्पना र व्यवस्था अनुसार भएन, एकै जातको तलदेखि माथिसम्म चाहिँ भयो, यो राम्रो हुँदैन, त्यसकारण राष्ट्रपतिमा सुभाष नेम्बाङलाई गराइदेऊ न भनेको थिएँ मैले नि त्यति बेला। गराएनन्। यदि राष्ट्रपतिमा भइदिएको भए सबै बन्दोबस्त हुन्थ्यो, वास्तवमा उनी प्राणान्त हुने पनि थिएनन्। कुण्ठित भए, लड्दा लड्दा दिक्क लाग्यो, उता गयो जनजाति कराउँछन्, उता गयो लिम्बू कराउँछन्, हिन्दू भन्ने फटाहरू फेरि यो क्रिस्चियन हो भन्छन्, यस्तो बरु मऱ्यो के पीडा थियो बिचरा गइहाले। सन्चो होला नि त जम्मैलाई। दमनको पनि कुरा त्यही भयो। त्यस्तो मान्छेलाई त सहज तरिकाले ल्याउन सकिएन भने पनि राष्ट्रिय सभामा लानु, राष्ट्रिय सभाको अध्यक्ष बनाउनु, जस्तो अहिले विद्या भण्डारीकै कुरा आइरहेछ, उनले चाहिँ आफ्ना अनुभवहरू सेयर गर्नु, ठाउँ ठाउँमा गएर स्पिच दिनु, मेमोयर लेख्नु, काम छैन बाँकी, अनि काम छैन, कार्यक्षेत्र नभएको त होइन नि।
कमी कमजोरी औँलाउने सेवा सुविधा छ, राज्यले दिइरहेछ।
अनि हो, त्यसपछि चाहिँ अर्को कुरा छ, त्यसपछि उहाँलाई सक्रिय राजनीतिमा आउने भने त्योभन्दा पहिला चाहिँ राज्यले दिएको सेवा सुविधा सबभन्दा पहिला छोड्नुपर्छ। मैले सुने आज मात्रै, त्यो मलाई थाहा थिएन, ओबामालाई पनि असाध्य रोग लागेको सन्दर्भमा अब लाइफ स्केल लामो छैन अरे उनको, 10-20 करोड कति उनको थियो, त्यो सबै उनले चाहिँ सार्वजनिकरण गर्छु, दिन्छु, ट्रस्ट बनाइदिन्छु भनिसके अरे उनले। त्यत्रो त्यागको चाहिँ, त्यत्रो त्याग गर्न सक्ने व्यक्ति पो राष्ट्रपति हुन्छ नि त। यो ल्यागतका मान्छे राष्ट्रपति नै हुने होइन नि, जसले केही पनि त्याग गर्न सक्दैन त्यो कसरी राष्ट्रपति हुनसक्छ? राष्ट्रपति भनेको त राष्ट्रको पति हो, राष्ट्रको एक नम्बर हो नि। राष्ट्रको एक नम्बरले पनि पदको लागि चाहिँ राल काट्ने हो, राष्ट्रको एक नम्बर पनि पक्षपाती हुने हो, भ्रमणमा जोड दिने हो, छोरो भन्ने हो, नाति भन्ने हो, अनि राज्यको ढुकुटीबाट घर चाहिँ रिनोभेट गर्ने, अनि घर भाडा राज्यबाट लिने, यस्ताले आफूलाई राष्ट्रपति भन्न सुहाउँछ? खोइ त मूल्य। स्वास्थ्य लोग्ने मऱ्यो स्वास्नीलाई टिकट दियो, लोग्ने मऱ्यो स्वास्नीलाई राष्ट्रपति बनाइदियो, अनि यो लोकतन्त्र हो भन्यो। कसरी यो लोकतन्त्र हुन्छ भने त्यसो भने त प्रतिगामी तँलाई देखाइदिन्छु भनेर दुर्गा प्रसाई बनाइदियो। त्यस्तो पनि हुन्छ। दुर्गा प्रसाईले समाजमा व्याप्त मुद्दाहरू उठाइदिएको हो। दुर्गा प्रसाई भनेर साधारण मान्छे नि, व्यवसाय गरेर बसेको मान्छे। अब मैले त्यहाँ जेलमा अरू युवाहरू पनि भेट्यौँ, हामीहरू चाहिँ सर जेलमा छौँ तर गोविन्द केसीको मुद्दा लिएर हिँड्थ्यौँ, आज एकदमै पछुतो छ हामीलाई, क्षमा प्रार्थी छौँ भन्दै थिए। खोइ त गोविन्द केसी अहिले? ल दुर्गा प्रसाई त मैदानमै छ नि अहिले। दुर्गा प्रसाई लेमेन हो, म अहिले पनि भन्छु, तर उनको त्याग छ नि त। मैले नै गएर चाहिँ झापामा गएर देवराज घिमिरेकै निर्वाचन क्षेत्रमा गएर 2-2 करोडका 4वटा बिल्डिङहरू, 2-2 करोडका 2टा बिल्डिङहरू, 4 करोडका बिल्डिङहरू चाहिँ दुर्गा प्रसाईले +2 विद्यालयलाई हस्तान्तरण गरे मेरै हातबाट। मैले के गरेको छु र? मैले जिन्दगीभरि युनिभर्सिटीमा सेवा गरेँ, त्यो बापत तलब लिएँ, अनि त्यसपछि म पेन्सन पाउँछु, जीवन चलाएर बसिरहेको छु। तर उनले त उद्यमशीलता छ उनीसँग, त्यहाँ चाहिँ त्यत्र त्यत्र संरचनाहरू छन्, 5000 मान्छेलाई रोजगारी दिएको छ। कमजोरी भयो होला, हुँदैमा त्यत्रो चाहिँ व्यवसायमा लिप्त भएको व्यक्तिलाई लगेर ठोसिदिने हो, चित्त बुझेन भन्दैमा, आफूलाई मन नपरेको कुरा उठायो भन्दैमा कोचिहाल्ने लगेर, त्यसो भने भोलि अर्कोले पनि त्यही गर्छ, हुन्छ त? त्यस कारणले यो गलत अभ्यास हो। त्यस कारण मैले अघि भने के भने अभ्यास गलत हो, चलेको त यही छ, गलत हो मै भन्छु होइन, चल्ने त्यही होइन, चल्ने त्यसरी चलिआयो त्यही नै गलत हो, अभ्यास त गलत हो होइन, सिकिँदै पनि नहुने,
चल्ने त्यही छ, चलिरहेकै त्यही छ, अभ्यास गलत हो, त्यही अभ्यास सिकिँदै गयो, सिकिँदै गयो, त्यही अभ्यास गलत थियो भन्ने पनि
सिक्नेतिर पनि नजाउँ। उनीहरूले आफ्नो कतिलाई यो कुरा थाहै पनि छैन होला, म पो हिस्ट्रीको विद्यार्थी भएको हुनाले क्रोनोलोजिकल मलाई सबै कण्ठ छ होइन, उनीहरूलाई त्यो थाहा पनि छैन होला, तर उनीहरूलाई यही सही लाग्यो त्यही गरे। अब हामीले त समीक्षा गर्ने हो
भनेको संसदमा पनि जक्सा अहिले जे हुँदैछ त्यो विगतदेखि हुँदै आयो, पुराना दल भन्नेले सिकाउँदै गए, नयाँले त्यही सिक्दै गए।
भनिगयो नि, त्यो सिक्दै पनि भन्दिनँ। उनीहरूले जस्तो उनीहरूले स्कार्फ, निलो स्कार्फ गरे, उनीहरूले त कुर्सीले पो हान्थे त, निलो स्कार्फ त थिएन त। सिके भनौँ भने त त्यहाँ पो हुनु पर्यो, कुर्सीले हान्नु पर्थ्यो, कुर्सीले त हानेको छैन नि त आजसम्म। त उनीहरूले त्यो स्टाइलबाट चाहिँ विरोध गर्ने, काहीँ आफ्ना चलन हुन्छन्, काहीँ नग्न हुनेछ, काहीँ अर्धनग्न हुनेछ। त्यही हाउसमा अमरेश कुमारले सर्ट च्यातेको होइन, विरोधका त्यो चाहिँ के अमरेश कुमारले सर्ट च्यातेको चाहिँ श्लील अनि यो चाहिँ अश्लील हो त?
हो, विरोधका स्वरूप आफ्ना आफ्ना छन्।
त्यसो भने आफ्ना तरिका हुन्छन्। त्यस्तै भयो जस्तो यहाँ कहाँ एकजना अस्ति कहाँ एकजना चाहिँ यो दलित आन्दोलनवाला साथीहरू नाङ्गै हिँडिरहेको थिए। 10 वर्ष पहिला वादी महिलाहरू सिंहदरबारमा पेटीकोट मात्रै लाएर गइरहेको थिए, के भन्ने त्यसलाई? अब एउटाले अझ तपाईँलाई थाहा छैन होला, त्यसलाई चाहिँ के गरेको ती ए हाम्रो त्यो एउटा विश्वास कि के भन्ने एउटा सांसदले पनि त्यसरी नै सर्ट च्यातचुत गरेको थियो। त्यो एकजना मात्रै थियो, अमरेश पनि एकजना मात्रै थिए। उनीहरू स्वतन्त्र हुन त एकजना त हुन्छन् नि, स्वतन्त्र त 20 जना त हुँदैनन्। रासोपा अलि ठुलो छ, 20 जना छन्।
अब अन्तिममा छौँ डाक्टर साहब, सदनमा अहिले जसरी रासपाले माओवादीले पनि साथ छोडेपछि रासपाको जुन आफ्नो आन्दोलन निरन्तर रूपमा छ, राप्रपाले केही भए पनि उहाँहरूलाई अलि साथ दिने अवस्था छ, सदन नै बहिष्कार गरेर जाने अवस्था छ। आज प्रधानमन्त्रीको प्रश्नोत्तर कार्यक्रम थियो, त्यो नै क्यान्सल हुने अवस्था आयो, प्रधानमन्त्री बाहिर निस्किनु पर्ने अवस्था आयो। उहाँलाई प्रश्न गर्दा उहाँले भन्नुभयो के मजा आयो तपाईँहरूलाई भनेर सञ्चारकर्मीलाई जवाब फर्काउनु भएको थियो। यो साँच्चै भारी परेकै अवस्था हो त? एक्लो भए पनि सदनमा रासपाले देखाएकै हो उपस्थिति?
अब यो चाहिँ जस्तो उनीहरू चाहिँ मार्शल लगाउने भन्छन् होइन, प्रधानमन्त्रीले बोलिरहेको बेलामा किन मार्शल नलगाएको त? त्यसो भने के कारण होला नि त? उहाँको भित्र मनले त भनिरहेको छ कि हामी बढ्ता गरिरहेछौँ, किनभने आफूले पनि त्यही गरेको छ नि त हिजो, माओले पनि त्यही गरे हो हिजो, काङ्ग्रेसले पनि त्यही गरे हो हिजो। त्यसकारण मैले हिजोदेखि भनेको कुरा के भने यसमा दुईवटा कुरा मात्रै हामीले डिबेट गर्नु उचित हुन्छ। पहिलो कुरा यसको नैतिक दायित्व रमेश लेखकले लिनुभन्दा महान र उपयुक्त स्टेप अर्को हुन सक्दैन। अब उनले यो लिन सकेनन् होइन, ल ठिक छ, लिन चाहेनन्, ल ठिक छ, विभिन्न कारण पर्यो, छोडिदिउँ। त्यसो भने यसलाई चाहिँ अन्तर्दलीय संवाद गर्नुपर्छ सभामुखको चाहिँ पहल कदमीमा। जबरजस्ती गर्ने, पेलेर लाने हामीले देखाएको छैनौँ र भ्रष्टाचारकै मुद्दा, थुन्चेकै मुद्दा हामीलाई थाहा छैन र। हाम्रो अहिले चाहिँ मोहन बस्नेतको कुरा मात्रै आयो, माधव कुमार नेपालको मात्रै कुरा आयो, अरूको खोइ कुरा आयो त? फेरि अरूको पनि कुरा छ त, यस्ता अन्त पनि छन् फाइलहरू, सेरा दरबारको कुरा पनि छ, यो बाल मन्दिरको कुरा पनि छ।
हेप्ने, वास्तै नगर्ने, संवादमै बोलाउने, किन बोलाउने?
त्यसलाई चाहिँ अनि अब 70 करोडको काण्डको कुरा छ, अरूमा त्यस्तो नभएको भन्ने हामीलाई सुरेन्द्र केसी डिक्सनरी होइन, जम्मै कण्ठ छ भन्ने कुरा पनि होइन। केही कुराहरू मैले नोटिस गरिराखेका यी कुराहरू छन् र यी भेदभावपूर्ण छन् होइन। त यस्तो बेलामा अनि यो रासोपालाई उठाइराखेको मुद्दालाई चाहिँ सुनेको नसुने गर्ने भन्ने कुरा सुहाउने कुरा हो त यो? जहाँसम्म प्रधानमन्त्रीले त्यसरी बोल्ने गरेको कुरा हो। सबैभन्दा अहिलेको व्यवस्थालाई अप्ठ्यारोतिर लाने नै केपी ओलीको बोली वचन हो। बोली वचन एकदमै फ्रेन्डली हुनुपर्छ
उहाँको छैन, उहाँको जस्तो फ्रेन्डली त झन् फ्रेन्डली देखिन्छ।
होइन। यहीँ देखियो नि त, तपाईँलाई मजा आयो भने के हो त? मजा आएको र नआएको कुरा हो र यो? कस्तो बेलामा मजा आउँछ तपाईँलाई भन्नु त? त्यही कुरा हो त त्यो।
मजा आयो भन्ने शब्द कहाँ प्रयोग हुन्छ त? भयङ्करको जान्ने हो भन्छन्, अरू साथीहरू पनि केपी ओली जतिको अध्ययनशील नेतै छैन भन्छन् त। मजा कहाँनिर आउने ल भन्नु त? रमाइलो लाग्यो भन्नु अथवा यसले गरिमामय संसदको समय गइरहेछ, साथीहरू पनि विचार गर्नुहोस्, रासोपाको यो तौर तरिका कस्तो हो, हामीलाई फिडब्याक दिनुहोस्, यो होइन भन्ने कुरा। मजा आयो भने के मजा कति बेला आउँछ त भन्नु त? त्यस्तो मजा आएको छ त त्यहाँ? राष्ट्रको सम्पत्ति खर्च भइरहेछ, दिनको 1 लाख भन्नु पऱ्यो त्यहाँ कस्ट जान्छ, राष्ट्रको समय गइराखेको छ, अनि मजा आयो कि के भनेर चाहिँ हाँसेर इत्रेर उडाइदिने विषय हो त्यो, गम्भीर विषय होइन त्यो। हो, यो कारणले गर्दाखेरि पनि विषयवस्तुहरू असरल्ल परिराखेका छन् र मानिसमा चाहिँ प्रतिशोधको भावना आइराखेको छ। र केपी ओलीको कुरा गर्ने भने जहीँ तहीँ केपी ओली दुत्कारिएका छन्, यो हो नि त कारण। यहाँ मात्रै होइन, चाहिँ न्युयोर्कदेखि दुबईसम्म र बेजिङदेखि काठमाडौँसम्म ऊ क्रिकेट मैदानमासम्म चाहिँ लखेट्ने कुरा भयो यस्तै कारणले त हो नि। नत्र भने केपी ओलीसँग पुरा इतिहास छ, 14 वर्ष जेल बसेका छन्, त्याग छ, बलिदान छ, सबै कुरा छ। तर त्यो त्याग र बलिदान चाहिँ खालि त्यही एउटा लुते प्रधानमन्त्री पदको लागि रहेछ। आफ्ना चट्टाबट्टा आसेपासेहरूलाई विभिन्न किसिमका साली सुली इत्यादिलाई चाहिँ मालामाल गराउनको लागि रहेछ भन्ने कुरा चाहिँ नाङ्गो भएको छ। होइन भने त्यहाँभित्र त्यागी नेताहरू छन्, बलिदानी नेताहरू छन्, पहिलो पिँढीका नेताहरू छन् नि त्यहाँ त। नेकपा एमालेको प्रथम पिँढीका अमृत बोरा, ईश्वर पोखरेल, मुकुन्द नेउपाने, मोदनाथ पसरित जस्ता नेताहरू छन् नि त्यहाँ। अब हुँदा हुँदा पहिल्यै पिँढीका हुन्, माकुनेलाई पनि त्यो हालतमा पुर्याइदिए, वामदेवको पनि त्यो हालतमा पुग्यो। एउटा प्रधानमन्त्रीको लागि रुख फाँडे जस्तो डडेल लगाइदिने पार्टीभित्र अब अहिले उनीहरू विद्या भण्डारीको कुरा गरेर आइराखेका छन्। यो त खालि कि विद्या कि ओली, कि विद्या कि ओली, अरूलाई टाउकै उठाउन नदिने प्रपञ्च भन्ने कुरा त लेमेनले पनि बुझ्छ नि।
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।